सम्पूर्ण अग्रज हुनुहुन्छ, राजु सिस्टर छ, राजु अधिकार छ, हेमा म्याम, कल्पना म्याम, म शीर्षक नाम भन्न चाहन्छु। उहाँको घर परिवारमा ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु र ईश्वरलाई करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। र मैले ईश्वरको हात ग्रहण पाएका सोना महाशय म्यामद्वारा उहाँलाई पनि शीर्षक नाममा ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। मसँग पाए सुमित्रा म्यामद्वारा उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष र सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। र त्यसै गरी दायाँ बायाँ रहनुहुने जति पनि लिडर सर्वजनहरू सम्पूर्ण म शीर्षक नाममा भन्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु र ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाममा। र मैले ईश्वर चिन्न त मैले मम्मीद्वारा चिनेको थिएँ होइन। मेरो मम्मीमा डिप्रेसन थियो, थाइरोइड थियो, अल्सर थियो होइन। डक्टरले औषधि मात्र खाएर निको हुन्छ भनेको डेट दिइसक्नु थियो भने आज परमेश्वरले होइन तयार बनाएर उहाँको महिमा गरेर हिँड्न सक्ने बनाउनु भएको छ होइन। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। हिजोको दिनमा त्यो शैतानले आमा भन्ने शब्द खोज्न खोजेको थियो भने आज परमेश्वरले होइन त्यो गर्नु दिनुभएको छैन। यसमा ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। र मेरो मम्मीद्वारा नै होइन मम्मीसँग आइरहन्थेँ र आफूमा पनि धेरै कुराहरूमा परिवर्तन आयो होइन। जब यहाँ आयो म संसारिकमा हुँदाखेरि मलाई आफूले खान मन लागेको बाहिरको कुराहरू धेरै खान हुँदैन थियो भने होइन, चाहे मलाई जेसुकै होस्, आइसक्रिम होस्, जेसुकै चिसो होस् होइन, जे गुलियो छ जे मिठो छ त्यो मैले खान हुँदैन थियो होइन। घरमा जे बनाएको छ त्यही मात्र खानुहुन्थ्यो भने आज परमेश्वरले हरेक कुरा होइन वचनमै भन्नुभएको छ, तिम्रो निम्ति हरेक कुरा मैले अमृत बनाएको छु भन्नुभएको छ। त्यो परमेश्वरले साँच्चै पुरा गरेर देखाउनु भएको छ। आज हरेक जे खाँदा पनि उहाँद्वारा होइन। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। र ममा घाँटीको समस्या थियो भने आज पनि परमेश्वरले होइन यत्रो जाडो मौसममा आएर यत्रो त्यो एक बोतल चिसो खाँदा पनि त्यो स्वर हिजोको दिनमा संसारिक हुँदा होइन स्वर जान्थ्यो, 2-3 दिनमा स्वरै जान्दैन भने आज परमेश्वरले जति खान सक्ने योग्यको बनाउनु भएको छ होइन। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। आज परमेश्वर चिन्नु नै हाम्रो लागि सबैभन्दा ठुलो गवाही हो होइन। उहाँको महिमा गरेर हिँड्नु नै आज होइन उहाँले चुन्नु नै हाम्रो लागि एकदम भाग्यको कुरा होइन। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। र मेरो अर्को कुरा भन्नुपर्दा म कतारमा हुँदा घुम्न गएको थिएँ मम्मीसँग, मम्मी म होइन, उता बाबा उतै हुनुहुन्थ्यो, म घुम्न गएको थिएँ कतार होइन। अनि त्यो बेला पनि अब ठ्याक्कै दसैँ सकिन लागेको थियो, अनि त्यो बेला नेपाल फर्किने भन्नु लागेको थियो। त्योभन्दा अगाडि अब त्यहाँ पनि महिमा गर्थ्यौँ हामीले होइन। ठ्याक्कै महिमा गर्ने भोलिपल्ट भने त्यसको अगाडि दिनपल्ट चाहिँ होइन, अब दिउँसो म सुतिरहेको थिएँ भने सुतिरहेको बेला चाहिँ होइन त्यो शैतानको योजना के थियो होला, त्यो शैतानको योजना होइन थिचाल्ने थियो, मार्ने थियो भने तर परमेश्वरले हात थाम्नु भएन, परमेश्वरले स्वर्गदूत खडा गर्नु भएन। त्यो सुतिरहेको ठाउँमा पनि त्यत्रो सिलिङ झऱ्यो होइन। तर पनि होइन हिजोको दिन म संसारिकको भएको भए सायद फेस जान्थ्यो कि सायद म मर्थेँ कि, त्यो परमेश्वर जान्नुहुन्छ। तर त्यो परमेश्वरको सन्तान थिए र परमेश्वरले बचाउनु भएन। यसमा ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। त्यत्रो यत्रो सिलिङ पुरै मुखमै टार्गेट गरेर झर्दाखेरि पनि होइन मुखमा कतै पनि चोट आएन, अलिकति मात्र चोट आएको थियो। त्यो पनि परमेश्वरलाई मैले मागेको थिएँ, पिता नेपाल जानुभन्दा अगाडि नै तपाईँले तयार बनाउनुपर्छ भनेर मागेको थिएँ। त्यो पनि परमेश्वरले तयार बनाएर होइन नेपालसम्म आउन सक्ने योग्य बनाउनु भएन। यसमा ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। र उहाँमा विश्वास गर्नुहुनेलाई उहाँले निरुत्साहित पार्नुहुने छैन होइन। जसले उहाँमा भरभरोसा गर्छ, जसले उहाँमाथि भित्रदेखि उहाँमाथि माग्छ होइन, त्यो परमेश्वरले के गर्नुहुन्छ, पुरा गर्नुहुन्छ होइन। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। र म थोरै ईश्वरद्वारा वचन बचाउन चाहेँ, ईश्वरलाई धन्यवाद गर्छु र सम्पूर्ण म अनुमति चाहन्छु र ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। इस्किएल 37मा भन्नुभएको छ, 27मा सुकेका हाडहरूको बेसी भनेर परमेश्वरले भन्नुभएको छ। के भन्नुभएको छ भने परमप्रभुको हात ममाथि पर्यो अनि उहाँले मलाई 3मा भन्नुभएको छ। हेलो, ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। के भन्नुभएको छ नि, के भन्नुभयो भने उहाँले मलाई ती हाडहरू भरिएको बिचमा तलमाथि लग्नुभयो र मैले त्यस बेसीको जमिनमा थुप्रै हाडहरू देखेँ। ती हाडहरू असाध्यै सुकेका थिए। उहाँले मलाई सोध्नुभयो, हे मानिसको छोरा, के यी हाडहरू फेरि जीवित हुन सक्छन्? मैले जवाब दिएँ, हे परमप्रभु परमेश्वर, यो त केवल तपाईँमा मात्र जान्नुहुन्छ होइन। तब उहाँले मलाई भन्नुभयो, यी हाडहरू अगमबानी गरेर भन्, हे सुकेका हाडहरू, परमप्रभुको वचन सुन। यी हाडहरू परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। म तिमीहरूमा नसा टाँसिदिनेछु र तिमीहरूमा मासु बढाइदिन्छु र छालाले म ढाकिदिनेछु र तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। तब तिमीहरूले म नै परमप्रभु हो भनी जान्नेछौ होइन। ईश्वरलाई धन्यवाद गर्छु म परमेश्वरले के भन्नुभएको छ भने मानिसको छोरा भनेको हामीलाई होइन, के भन्नुभएको थियो भने एउटा सुकेको बिरुवामा के यो सुकेको बिरुवा चाहिँ जीवित हुन्छ र भनेर परमेश्वरले सोध्नुभयो होइन। र मानिसले के यो प्रश्न उत्तर दिनुभयो भने यो त तपाईँमा मात्र सम्भव छ भन्नुभयो। र परमेश्वरले के भन्नुभयो भने परमेश्वरको वचन मात्र अगमबानी मात्र गर भन्नुभयो कि होइन। त्यसैले ईश्वरलाई धन्यवाद गर्छु म यसो भनेपछि आज जति पनि होइन त्यो क्यान्सर रोग हरेक छ होइन समस्या जति आफूमा जे जति छ नि त्यो परमेश्वरमाथि होइन हामीले भित्र आत्माबाट अगमबानी गरेर परमेश्वर तपाईँमा सम्भव छ भनेर विश्वासको साथ त्यो माग्यो भने चाहिँ के हुनेछ, पुरा हुनेछ होइन। किनकि परमेश्वरमा असम्भव केही पनि छैन। त्यो सुकेको हाडलाई पनि परमेश्वरले होइन मासु भरेर पालेर होइन नसा नसा बनाएर जीवित पार्नुहुने परमेश्वरमा त्यो रोग त के हो र होइन। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। त्यो रोग पनि परमेश्वरले यसै वचनद्वारा हटाइसक्नु भयो होइन। त्यसैले उहाँमाथि विश्वास राख्नु पर्यो। उहाँले उहाँको अगमबानी अनुसार उहाँको वचन अनुसार बोल्नु पर्यो अब होइन। उहाँको वचनमा ध्यान दिनु पर्यो त के हुनेछ, तयार हुनेछ होइन। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। र यो गवाईले सम्पूर्णको गवाई भइसक्यो भन्न चाहन्छु र यिनी परमेश्वरद्वाराको वचनले पनि हजुर सम्पूर्णलाई लगायत मलाई पनि सिकाइसक्यो भन्न चाहन्छु र ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा।
ईश्वरलाई अनगिन्ती धन्यवाद। पोखराको सर म्यामलाई यहीँदेखि शिर नुहाएर नमन भन्न चाहन्छु। हाम्रो यहाँ मैपीको सर म्यामलाई यहीँदेखि नमन भन्न चाहन्छु र दायाँ बायाँ बस्ने लिडरहरूलाई पनि यहाँदेखि नमन भन्न चाहन्छु र काउन्टरमा बस्ने, बाहिर बस्ने, क्यामराम्यानमा बस्ने सरहरू सबैजनालाई एकैचोटि नमन भन्न चाहन्छु। र मैले ईश्वर चिने मेरो मम्मीको कारणले। मेरो मम्मीलाई पहिला अनगिन्ती रोग थियो, यहाँ सच्चाइमा आएर सबै रोग निको भयो। ईश्वरलाई अनगिन्ती धन्यवाद। र मेरो यहाँ बुवा पनि आउनुभएको छ। बुवालाई नि के अरे अलिकति कालो टिभी अनि यो अलिकति कलेजो काटेर हाल्नुपर्छ भन्नुभएको थियो। अहिले यहाँ आएर भलाचङ्ग भइसक्नुभयो। र मैले नि ट्रायल दिएको थिएँ, मैले ट्रायल सेन्टरमा ट्रायल गर्दै थिएँ अनि मलाई यस्तो लाग्थ्यो कि मैले आफै ट्रायल दिन सक्दिनँ भन्थेँ। मम्मीलाई आएर मम्मीले परमेश्वरसँग माग छोरा भन्नुभएको थियो। मैले मागेँ, त्यो पनि म सक्दिनँ भन्थेँ मम्मीलाई। र मम्मीले माग्दै माग्दै गर्नुभयो र मेरो ट्रायलको पालो आयो। उहाँ गएर मैले एकैचोटिमा ट्रायल पास गर्न सक्नुभयो। ईश्वरलाई अनगिन्ती धन्यवाद। र मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो, हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो। धन्यवाद।
सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म चाहिँ येशूको रूपमा। एकचोटि शिरमाथि ताली बजाउनु हजुर परमेश्वरको लागि। ईश्वरलाई धन्यवाद गर्छु म चाहिँ येशूको रूपमा। त्यसै गरी हामी सम्पूर्णका अग्रज हुनुहुन्छ पोखरा हुने प्रकाश सर हजुर, सुशीला म्याम हजुरको होल फ्यामिलीलाई शिर झुकाएर नमन, ईश्वरको भरिपूर्ण आशीर्वाद सिराको भन्न चाहन्छु। त्यसै गरी यसै साथमा उनी चारैजना अगुवालाई म एक मुठोमा शिर झुकाएर नमन, ईश्वरको भरिपूर्ण आशिष बर्सिरहेको भन्न चाहन्छु। दायाँ बस्ने लिडर सर म्याम वाद्यवादन टोली ईश्वरको पवित्र सन्तान क्यामेरामा गेटमा बसेर सम्पूर्ण परमेश्वरको कार्य गर्नुहुने सम्पूर्ण परमेश्वरको सन्तान परमेश्वरकोले सुनेको लिडर सम्पूर्णलाई म हरिबहादुर बस्नेतको तर्फबाट शिर झुकाएर नमन भन्न चाहन्छु। ईश्वरको सदा सर्वदा आशिष बर्सिरहेको भन्न चाहन्छु। पितालाई धन्यवाद गर्छु म येशूको रूपमा। मलाई शुभको समाचार सुनाउनु भयो मेरै दिदीले, मेरो दिदीलाई नै शिर झुकाएर नमन, ईश्वरको भरिपूर्ण आशिष बर्सिरहेको भन्न चाहन्छु। मलाई गरम चङ्गै चङ्गै गराउनु भयो मेरो अग्रज राजु श्रेष्ठ सर हजुरले, उहाँलाई पनि फेरि पनि मेरो शिर झुकाएर नमन, ईश्वरको भरिपूर्ण आशिष बर्सिरहेको भन्न चाहन्छु। दायाँ बायाँ बस्ने लिडर सर म्याम हजुरले मलाई चङ्गै खुवाउनु भयो, उहाँलाई मेरो शिर झुकाएर नमन, ईश्वरको भरिपूर्ण आशिष बर्सिरहेको भन्न चाहन्छु। हिजोको दिनमा रोगमाथि, शोकमाथि, भोगमाथि, ऋणमाथि हरेक समस्याहरू थियो। परमेश्वर पिता चिनेको थिइनँ। हिजो संसारमा संसारलाई पुकारेर बसेको थिएँ, जानेको थिएनौँ, बुझेको थिएनौँ, होइन? हामी अन्धकारमा हिँडिरहेका थियौँ। हरेकले डोर्याएको, हरेकले सुनाएको भरमा सुनेर हिँडेका थियौँ भने आज जुन दिन परमेश्वरले नमी दसको नौ अङ्गीकार परमेश्वरको राज्यमा आएर गरी त्यो दिनदेखिबाट यो शरीरमा भएका समस्या, घर परिवारमा भएका समस्या, जति नै आफ्ना आफन्तमा भएका समस्या सम्पूर्ण परमेश्वर पिताले येशूको नाममा हटाउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु म येशूको रूपमा। हिजो हरेक समस्या थियो हजुर, हिजो हिँड्न सक्दैन थिएँ म, उठेर यसरी बोल्न सक्दैन थिएँ, बस्न सक्दैन थिएँ। मलाई मेरो दिदीले समाएर चारजनाले ट्याक्सीमा हालेर हत्यारेर लिएर आउनुभएको थियो। आएको दिन म भुइँमा बस्न सक्दैन थिएँ, कुर्सीमा बसेँ। परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको रूपमा। मलाई केही खाना हुँदैन थियो, म धेरै बोल्न सक्दैन थिएँ, धेरै बोल्यो भने रिस उठ्थ्यो। पछिल्लो लकडाउनमा कोरोना लाग्यो, त्यहाँबाट नर्विक हस्पिटलमा गएर एक महिना बस्नु पर्यो, 25-30 लाख रुपियाँ सिद्धियो। र अर्को चाबेल हस्पिटलमा गएर 4 लाख रुपियाँ सिद्ध्ने। मेरो कुखुराको फर्म थियो, व्यापार बिजनेस सम्पूर्ण कुखुराको फर्म पनि सिद्धियो, 40-45 लाखको कुखुराको फर्म थियो, त्यो पनि सिद्धियो। र नर्विक हस्पिटलमा 25 लाख तिरी र चाबेल मेडिकलमा 4 लाख रुपियाँ तिरी र 6 महिना व्यापार बिजनेस डामाडोल भयो, व्यापार बिजनेस नि भएन होइन। मै अब यस्तो अशक्त भएँ, म काम गर्न नसक्ने भएँ, व्यापार बिजनेस बिग्रियो, ऋण हरेक ठाउँबाट होइन चुइन थालेपछि चारैतिर चुइन थाल्यो, ऋणै ऋण, ऋणै ऋण, करोडौँ ऋण, 1 करोड 35-40 लाख ऋणमा परी। म सानो व्यापार गर्ने मान्छे, 1 करोड 35-40 लाख भने त मेरो लागि ठुलो पैसा भयो, कहाँबाट तिर्ने, के गरेर तिर्ने होइन। शरीर स्वस्थ छैन, व्यापार बिजनेस चौपट भयो, 5-6 महिना व्यापार बिजनेस बन्द गरेपछि होइन कसको चाहिँ व्यापार फैलिन्थ्यो र होइन। तैपनि त्यतिखेर शैतानको योजना रहेछ, सम्पूर्ण सिद्ध्याइदियो, मलाई रित्याइदियो, नाङ्गै पारिदियो, शरीर छैन, धन छैन, आफ्ना आफन्त छैनन्, कोही पनि छैनन् होइन। हामीले केही जानेका थिएनौँ। हिजो पुकार्थ्यौँ त त्यही अर्कोलाई पुकारेर बस्थ्यौँ, तर हाम्रो सुन्नेवाला थिएन। त्यसले सुन्न सक्दो रहेछ, त्यो त मान्छेले कुदेर बनाएको चिज वस्तु पो रहेछ, त्यो मान्छेले बनाएको चिजलाई पुकारेर नि दिन्छ त हजुर, दिने रहेन त नि। हामी भरममा परेर छौँ, हिजो हामी भरममा कुदिरहेका छौँ, हिजो हामीले नदिनेलाई पुकारिरहेका छौँ, नबोल्नेलाई बोलाइरहेका छौँ, र त हामीसँग भएको सम्पूर्ण लिएर उसले खाइदिने रहेछ। ल्याउ ल्याउ भनेर चाहिँ हामी दिँदा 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 हामी चाहिँ बरु नथाक्ने भयौँ, धन सम्पत्ति सबै दिने भयौँ, तर ऊ खाएको खाइ गर्ने रहेछ, सारा रित्याइदियो। केही छैन मसँग एउटा कोठा बाहेक मसँग केही पनि थिएन हजुर, सबै सिद्धिया थियो। जुन दिन परमेश्वर पिताको राज्यमा आएँ, शुक्रबार सुसमाचार सुनि शनिबार आएँ, परमेश्वरको राज्यमा आएर नौमी दसको नौ अङ्गीकार गरी, त्यही दिनदेखिबाट परमेश्वरले मलाई जुरुक्क उठाउनु भयो। छोरा तिमी मेरो राज्यमा आएको छौ, मेरो पवित्र सन्तान भएको छौ, अब तिमी दुःखमा होइन, तिमी सुखमा र ढुक्कमा बस, तिम्रा गएका ती हरेक ती गएका धन सम्पत्ति तिमीलाई म फिर्ता दिन्छु भन्नुभयो परमेश्वरले। भन्यो मात्रै भन हजुर, मलाई दिएर मेरो विश्वासलाई बढाउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हिजोको दिनमा हात खुट्टा चल्दैन थियो हजुर, आज यस्तो खडा बनाउनु भयो परमेश्वरले। हिजोको दिनमा डोर्याउनु पर्थ्यो मलाई, दुईजना तिनजना चाहिन्थ्यो, आज म दुई तिनजना बोकेर हिँड्न सक्ने मेरो परमेश्वर पिताले बनाउनु भयो। म जति म 100 किलोको मान्छे नि बोकेर म बाहिरबाट भित्र ल्याउन सक्छु, मलाई परमेश्वरले शक्ति दिनुभएको छ। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हिजोको दिनमा मलाई बोक्नु पर्थ्यो भने आज परमेश्वरले तिमी अरूलाई बोका छोरा, अरूको उद्धार गर, अरूलाई तिमी राज्यमा बोकेर ल्याऊ भन्ने शक्ति परमेश्वरले हालिदिनु भएको छ। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हिजो हरेक समस्या थियो, अहिले केही समस्या छैन हजुर, सम्पूर्ण परमेश्वरले येशूको नाममा हटाइसक्नुभयो। अहिले घर परिवार एकदम आनन्द छ, व्यापार बिजनेस उच्च छ, छोराछोरी एकदम भलाचङ्ग छन्। हिजोको दिन छोराछोरीहरू कुलातमा थिए, हिजोको दिन भन्ने मान्दैन थिए, व्यवहार लाथा लिङ्ग भएको थियो, सबै चिज एकैचोटि शैतानले छिटेको थियो। तर अहिले परमेश्वरले सबै त्यो शैतानलाई येशूको नाममा हटाएर मिलाउँदै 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 ल्याएर आज घर परिवार स्वर्ग बनाउनु भएको छ, व्यापार बिजनेस उच्च बनाउनु भएको छ। सबैभन्दा ठुलो त शरीर स्वस्थ राखिदिनु भएको छ। पिता हजुरलाई धन्यवाद। सबैभन्दा हाम्रो अमूल्य सम्पत्ति भनेको शरीर हो होइन हजुर? यो शरीर छ त जगत रहेछ, शरीर नभए कोही रहेनछन् हजुर। हिजोको दिन कोही थिएनन्, आज मसँग लाखौँ हजारौँजना मान्छे हुनुहुन्छ मसँग। किनकि हिजो आफ्ना आफन्तले टाढा थिए भने आज यी हामी सबै हामी परमेश्वरका सन्तान आफ्नै होइन त हजुर? हामी यत्र छौँ, लाखौँ छौँ, करोडौँमा पुग्न लागिसक्यो हामी परमेश्वरको सन्तान। यी सबै हामी परमेश्वरको एक सन्तान हौँ होइन त हजुर? हिजो एउटा बाउले जन्माएको सम्पत्ति भन्थे, तर हाम्रो पिताले जन्माएका सम्पत्ति सन्तान यत्र छौँ। हामीलाई के को डर छ त हजुर? पत्ता छैन नि। हामी एक परमेश्वरका सन्तान हौँ। हजुरलाई दुख्दा मलाई दुख्छ, मलाई दुख्दा हजुरलाई, हजुरहरूलाई दुख्छ, दुख्दैन हजुर? पितालाई धन्यवाद गर्छु मसीह येशू गुरुको नाममा। हिजो रुँदै हिँड्दा कोही थिएनन्, आज हाँस्दा हिँड्दा हजारौँजना हुन्थे। हिजो मलाई दुख्यो भन्दाखेरि ठिक्क पऱ्यो भन्नेहरू आज कहाँ गएर ठिक भइस् बाबु भन्ने छन्। पिता हजुरलाई धन्यवाद। हिजोको दिनमा हरेकलाई पुकार्नु पर्थ्यो, आज मेरो पितालाई मात्रै पुकारे पुग्छ। हिजोको दिनमा संसारलाई खुवाउनु पर्थ्यो, आज आफैले खाएर पिता भन्दा सम्पूर्ण पिताले सुन्नुहुनेछ। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। परमेश्वरको गवाईमा लोभ होइन हजुर, उत्साहित हुनुपर्छ, खुम्च्याएर होइन, पसार्नुपर्छ, लुकाएर होइन, बाँड्नुपर्छ, संसारलाई देखाउनुपर्छ, लाजमा होइन, उत्साहित हुनुपर्छ। लाजमा नपर्नु होला। म परमेश्वरको सन्तान भएर मलाई अरूले खिस्याउँछन् कि भनेर तपाईँहरू जब खुम्चिनुहुन्छ त्यही भएर दबाई पाइँदैन है हजुर, दबाई पाइँदैन। परमेश्वर पिताले यसरी कार्य गर्नुहुन्छ भनेर तपाईँले छाती ठोकेर बोल्न सक्छौँ। जुन दिन हामी बोल्छौँ त्यही दिन परमेश्वरले दबाई प्रकट गर्नुहुन्छ। हामी जुन दिन नबी दसको अङ्गीकार गर्छौँ त्यही दिनदेखि परमेश्वरले सारा समस्या येशूको नाममा हटाउनु भएको हुनुहुन्छ। तर परमेश्वर पिताले दिनुभएको हो भनेर हामीले अनुभव र प्र्याक्टिकल गर्न सक्नुपर्छ। परमेश्वरको पछि लाग्न सक्नुपर्छ, परमेश्वरलाई पुकार्न सक्नुपर्छ। परमेश्वर पिता भन्नलाई लजाउनु हुँदैन। हिजो संसारलाई पुकार्दाखेरि केही पाएका थिएनौँ, आज परमेश्वर पिता भन्दा हाम्रो शरीरको उद्धार, धनको उद्धार, मनको उद्धार, घर परिवारको उद्धार हुन्छ भने लजाउनु हुन्छ त हजुर? लजाउनु हुँदैन नि। किनकि हाम्रो परमेश्वर हामीसँग हुनुहुन्छ। के अरू कसैलाई बाटोमा देखाउँदै हिँड्नुपर्ने हो र? हाम्रो आत्मामा हुनुहुन्छ। आत्मामा भएको पितालाई पुकार्न नपाउने होइन। आत्मामा मेरो पिताले काम गर्नुहुन्छ, मलाई पिताले बनाउनु भएको, म परमेश्वरको काम गर्छु। मेरो पिताले हिजो आमाको गर्भमा मलाई सृष्टि गर्नुभएको हो, रच्नु भएको हो र परमेश्वर पिताको यो संसार सृष्टि हो भनेर भन्न हामी डराउने हो र? डराउने होइन नि हजुर। कति म्यामहरू हुनुहुन्छ यहाँ, कति सरहरू हुनुहुन्छ। मलाई त यस्तो छ नि सर, मेरो समस्या यस्तो छ, मेरो घर परिवारमा यस्तो छ, होइन नि हजुर। आफू स्वस्थ भए त सबै हुन्छ नि, नत्र को हुन्छ र हजुर? आफू स्वस्थ हुनुपर्छ भने हिजो संसारिक हामीले हरेक कार्य गरेनौँ, जे भन्छ त्यही कार्य गरेर आएका होइनौँ र। 12 बजे भने 12 बजे, 1 बजे भने 1 बजे, 5 बजे भने 5 बजे, 3 बजे भने 3 बजे। हामी नुहाएर चोखो भएर बस्नुपर्ने, नखानुपर्ने, भोकै बस्नुपर्ने होइन।
हरेक समस्या, जे जे समस्या जे जे जसले सुनाउँछ त्यही त्यही हामी भोगेर आएका होइनौँ र। हिजोको दिनमा बिहानदेखि बेलुकासम्म 18 घन्टा केही खाएर नबस्ने मेरो दिदी हजुर यहीँ हुनुहुन्छ, केही नखाइकन शैतानको काम गरेर बस्नुहुन्थ्यो होइन। म शैतानै भन्छु, मलाई नचाहिने चिज त्यो शैतानै भन्छु, हामीलाई नचाहिने चिज हो होइन। 18 घन्टा व्रत बस्नुहुन्थ्यो केही नखाइकन, तर उसले भित्रभित्र सिधाइसकेको छ, मुखबाट नि खाना रोकेपछि अनि रोग चाहिँ कहाँबाट बिर्सिन्छ हजुर? शक्ति कहाँबाट आउँछ? परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। उत्साहित हुनुहोला, परमेश्वरको कार्यमा अगाडि बढ्नुहोला, परमेश्वर भन्नलाई पछाडि नपर्नुहोला। परमेश्वरले मलाई जसरी उठाउनु भएको छ हजुर सबैलाई त्यसै गरी उठाउनुहुन्छ। जति पनि नयाँ आउनुभएको छ पछि नपर्नुहोला, सत्य ठाउँमा आउनुभएको छ हजुर, सत्य ठाउँमा आउनुभएको छ। एकताल जन्मेपछि मर्नै पर्छ, सत्य काम गरेर मरिन्छ, सत्य ठाउँमा आउनुभएको छ, पछि नहट्नु होला। परमेश्वरको काम गरिन्छ। संसारमा जति नै दुखी रोगी पीडित छन् सम्पूर्णको उद्धार परमेश्वरद्वारा गरिन्छ हजुर। हाम्रो मुखलाई इस्तेमाल गरेर, हाम्रो हातलाई इस्तेमाल गरेर परमेश्वरले कार्य गर्नुहुन्छ। हिजो संसारलाई कोसेली बोकेर जानु पर्थ्यो भने आज यहाँ फ्रीमा पाएको छ। कसैलाई एउटा चक्लेट नै दिनु परेको छैन, कसैलाई 1 रुपियाँ पैसा दिनु नि परेको छैन। परमेश्वरद्वारा जसरी फ्री पाएको छौँ हामीले सित्तैमा पाएको छौँ, सित्तैमा बाँडिन्छ। तर कुनै ठाउँमा कुनै मान्छे कुनै मनुष्यले यति पैसाले तेरो रोग यस्तो ठाउँमा लान्छु भनेर भन्ने मान्छे पनि मेरो कानमा परेछ। तर यसको पछि नलाग्नु होला, यस्तो भरामा नपर्नु होला, कसैले सानो मन नगर्नु होला। परमेश्वरमा जसरी उद्धार पाएको छ त्यसै गरी बाँड्नु होला। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। परमेश्वर पिताले हरेक कार्य गर्नुहुन्छ हजुर, सोध्दै नसोधेको कार्य, नपत्याउने कार्य। अहिले पनि हामीलाई पनि होइन कि कुनै समय होइन कि जस्तो अनुभव हुन्छ, किनकि यो शैतानको कारण हो। यो शैतानले पनि छल गर्छ हजुर, शैतानले पनि झुक्क्याउन खोज्छ, तर त्यतिखेर हामी खडा भइहाल्नुपर्छ, खडा भइहाल्नुपर्छ। त शैतानलाई त मैले टेक्ने हो, परमेश्वरले मलाई तेरो शिरमा टेक्ने मलाई शक्ति दिनुभएको छ, म परमेश्वरसँग उत्साहित हुन्छु भनेर हामी अघि बढ्नुपर्छ। परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हिजोको दिनका समस्या, आजको दिनको उत्साहित, यस्तो हिजोको दिनको रोए, आजको दिनको हाँसो, यस्तो खुसी पाएका छौँ, यत्रो माहौल पाएका छौँ, यस्ता अग्लो जग्गा पाएका छौँ। हामीलाई केही दुःख छ त हजुर? केही दुःख छैन, आनन्द छ। आफ्नो काम गरिन्छ, परमेश्वरको महिमा गरिन्छ, परमेश्वरको राज्यमा आइन्छ, परमेश्वरले दिएको गवाई मुखबाट अरूलाई गवाई होस् भनेर हामी बोल्न सक्ने परमेश्वरले पार्नुभएको छ। कति ह्याप्पी छौँ, कति खुसी छौँ, कति आनन्द छौँ होइन। अहिले त संसारमा म त कहिलेकाहीँ त उडु उडु जस्तो लाग्छ होइन, म त भुइँमा छैन कि जस्तो लाग्छ। हिजोको दिन सम्झिँदाखेरि म त आकाशमै छु कि जस्तो लाग्छ। कहिले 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 म 12-1 बजेसम्म नि म प्रार्थना गरेर बस्छु, मलाई निन्द्रा लाग्दैन, म परमेश्वरसँगै बोल्न मन लाग्छ। पिता मलाई कस्तो दिन भयो, दिन दिनुभयो। हिजोको दिनमा योभन्दा 15-20 वर्ष अगाडि हजुरले चिन्न पाएको भए मेरा यी गएका धन सम्पत्तिहरू पनि बत्ती होलान्, तर ढिलै भएन हजुरलाई चिन्ने पिता, हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। एउटा वचनतिर जानेछु होइन, जानी नजानी परमेश्वरले सिकाउँदै हुनुहुन्छ। ईश्वरलाई धन्यवाद। हे मानिस हो, तिमीहरू मेरो महिमालाई कहिलेसम्म लाजमा परिवर्तन गर्नेछौ र कहिलेसम्म तिमीहरू व्यर्थका कुराहरू रुचाउनेछौ र असत्य देवताहरूको पछि लाग्नेछौ? ईश्वरलाई धन्यवाद होइन। परमेश्वरले हामीलाई प्रष्टसँग बुझाउनु भएको छ। हिजोको दिनमा हामी यही माहौलमा यस्तै समस्या यस्तै चिजवस्तुमा घुमेर होइन भोगेर परमेश्वरले हामीलाई वचनमा नि भन्नुभएको छ। हिजोको दिनमा र आजको दिनमा हामी आकाश र जमिन फरक छौँ परमेश्वरको सन्तान, र हामी परमेश्वरको कार्यमा हिँड्दैछौँ भने बाटामा कोही मान्छे साथीभाइ आफ्ना आफन्तले सोध्नुहुन्छ, तिमी कहाँ जान लाग्या? म घुम्न जान लाग्या भन्ने हो र हजुर? होइन नि। म परमेश्वरको कार्यमा हिँड्या हुँ, म परमेश्वरको महिमामा जान लागे हौँ भनेर हामीले ह्यापको साथ बोल्न सक्यौँ भने परमेश्वरले त्यहाँ तपाईँको काम प्रकट गर्नुहुन्छ, हाम्रो काम प्रकट गर्नुहुन्छ, हामीलाई गवाई दिनुहुन्छ। र हिजोको दिन हरेक चिजलाई पुकारेर पुजेर हिँडेका थियौँ, हामीले केही पाएका थिएनौँ भने त्यो असत्य चिजको किन पछि लाग्ने हजुर? सत गर्नै परेपछि सत्यको काम गरिन्छ, परमेश्वरकै काम गरिन्छ। पितालाई धन्यवाद गर्छु मसीह येशूको रूपमा। परमेश्वरलाई अलिकति धन्यवाद गर्छु मसीह येशूको रूपमा। एकचोटि परमेश्वरलाई जोरदारी तालीले सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको रूपमा। धेरै बोली होला, परमेश्वर पिताले नि मलाई क्षमा गरिसक्नुभयो र मेरो अग्रज दायाँ माइसा लिडर सर म्यामहरूले मलाई क्षमा गरिसक्नुभयो र आजको संचालक म्याम हजुर हुनुहुन्छ, उहाँलाई मेरो शिर झुकाएर नमन, ईश्वरको भरिपूर्ण आशीर्वाद सिराको भन्न चाहन्छु। पितालाई धन्यवाद गर्छु मसीह येशूको रूपमा। हस्त हजुर बिदा हुन चाहन्छु। ईश्वरलाई धन्यवाद।